यस्तो देख्छ यो पाटाबाट चाहिँ, उताको पाटाबाट चाहिँ म मेरो गाउँ देखाइबस्छु होइन, यताको पाटाबाट चाहिँ यस्तो देख्छ। ल है त, म चाहिँ एक बोतल पानी लगिदिएर, यस्तो गर्मी छ हो, अब ढिलो ढिलो स्टुडियो जाँदैछु। हाम्रो काम अलमोस्ट अब एन्डमा आइसकेको छ। अनि खिड्की दैलोको चाहिँ हामीले चौखट लगाएको छौँ। अनि चौखट लगाएर यस्तो मजाले मिलेर के अरे लिपिएको छ कि म तपाईँहरूलाई त्यो देखाउँछु। आजको भ्लगको स्पेसल त्यही हो। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। अनि एज युजुअल मेरो स्टुडियोको कामकै म तपाईँहरूलाई अपडेट दिनेछु। अनि आशा गर्छु तपाईँहरूले यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुनेछ। मेरो च्यानललाई पनि गर्नुभएको छैन भने, अनि मलाई धेरैभन्दा धेरै सहायता गर्नुहुनेछ मेरो यो जुन प्रोजेक्ट चलिरहेको छ। यताबाट जाउँ न आज भेनाकैबाट है। सो हामी अब लगभग लगभग धेरै अगाडि आइसकेको छौँ। कन्स्ट्रक्सनकै काम भन्नुपर्दा त अब सकिसकेकै छ जस्तै छ। अब अलिअलि काम छ, सिलिङको काम। त्यसपछि चाहिँ हामी इन्टेरियर तर्फ जानेछौँ है। सो हेर्नु, यस्तो दामी चाहिँ सुकेको छ कि अब के चाहिँ भन्नु अब होइन। आम्बो, यत्तिको चाहिँ सुक्नुपर्छ नि त खास चाहिँ। अब यस्तो सुकेकोमा चाहिँ गोबरले लिम्साउँदा चाहिँ बेस्ट रिजल्ट आउँछ क्या। कलर हेर्नु, कलर पनि यो त प्रपर सुकेको हो, दामी। ल एज युजुअल आपा, यो हाम्रो खर लाउने काम भएको। ल पानी ल्याइदिएको छु ल मैले, पानी सक्यो होला। सुज दा, यो लिनुहोस्, पानी ल्याइदिएको छु ल।
ए हुन्छ, Thank you.
गरम कस्तो छ है, आम्मा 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 आम्मा, खतरा छ गरम।
आम्मामा, गरम त मार्छ।
कस्तो दामी आउँछ नि यो सुगन्ध यहाँभित्र पस्दा त, गोबर र माटोको मिक्स क्या, सानो मजा आउँछ। ल हेर्नुहोस् अब चाहिँ हिजो ए भनेपछि अब पड्किनु छोड्यो कि क्या हो है?
अब एक जब लास्ट।
ला पर्छ है।
एक दुई सक्यो अब। अब एकै पल्ट खालि हो।
अँ पोतो दिनु कि अब उयो गर्नु?
पोतै सक्यो भने बाहिर पोतो हुन्छ त्यसलाई।
पोतै दिनु है, सक्यो है।
सक्यो भने लास्ट यही त हो।
ल हाम्रो खिड्की र दैलोको चौखट लगाएपछि चाहिँ यस्तो फिनिसिङ आएको छ हेर्नु न। आमामामामामा, यो चाहिँ अब नयाँ माटो हो नि त, क्या दामी आएको छ है, च्याट्टै मिलेको छ हो खिड्कीको यो होइन। अब दैलोको चौखटको कस्तो आएको छ म तपाईँहरूलाई देखाउँछु है। दैलोको चौखटको चाहिँ यस्तो आएको छ, स्याट्टै क्या दामी, हेर्नु न। यो चाहिँ मलाई एकदमै दामी लाग्यो। नयाँ भएर अलिक यो चाहिँ सुकेको छैन हो, यो सुक्नु अलिक टाइम लाग्छ, तर हेर्नु न यस्तो चाहिँ दामी बनाएछ है सुजदाले। ल यत्तिको ट्यालेन्टेड कारिगरहरू छ हाम्रो गाउँमा, सो सजिलो छ क्या काम गर्नु चाहिँ। विशेष गरेर मेन मान्छे चाहिँ उहाँ हुनुहुन्छ सुरेश दा। आज हामी बाहिर सक्नुपर्छ त हौ जसरी पनि है, लिम्साउने है। अब र पनि एक त दिनु नै पर्छ कि भयो यो पुग्यो, यो एक दिनुपर्छ है। कसको घडी हो फेरि? सुरेश दा घडी हो? ए दामी दामी, कत्रो दामी हुने रहेछ, कस्तो स्पेसियस पो देख्यो त अहिले त, कस्तो ठुलो। अहिले झन् सबै कुरो कम्प्लिट भयो। ल हाम्रो खिड्की चाहिँ यहाँ बसेको छ है। मैले चाहिँ सोचिरहेको छु यो खिड्कीमा ड्याम्मै यत्रै ऐना पायो भने चाहिँ ड्याम्मै ऐना लगाइदिने क्या, दामी हुन्छ होला हौ। त्यहाँबाट उज्यालो छिरिहाल्छ नि त लाइट हो। तर यो लगाउँदा त फेरि उयो नै हुन्छ, के अरे अँधेरै हुन्छ भने त छप्पर लगाउँदा त। ल यसरी चाहिँ हाम्रो स्टुडियोको काम हुँदैछ है त। आज चाहिँ हाम्रो यहाँ तल्लोपट्टि लिम्साउने काम हुँदैछ। बाहिरबाट यस्तो भयो हो खिड्की, ठ्याक्कै हो। सक्यो नि अब स्टुडियोको काम। सक्नु आँट्यो उता लिम्साएर? ब्याक साइड भयो, ब्याक साइड चाहिँ उता साइड भयो आखे अब।
अब
ए गोबर माटो मिक्स हो यो चाहिँ,
गोबर माटो पुरा अन्त फुटेन।
गोबरको मात्रा चाहिँ अलिक बेसी।
गोबर बेसी।
मेन चाहिँ यही है, घर माटोकोमा चाहिँ त्यही रहेछ। माटो बनाउने मान्छे चाहिँ अलिक राम्रो हुनुपर्ने छ। हाम्रो चाहिँ धन्न सुरेश थियो र एकदमै राम्रो माटो त्यो बनियो, त्यसले गर्दा लिप्ने मान्छेलाई सजिलो, एकैपल्टमा टालिने त्यस्तो भयो नि। यो चाहिँ लिम्साउनको लागि रेडी हुँदैछ। हरियो गोबरले लिपेको भन्ने हुन्छ अब।
यस्तो बस्ने नि।
यत्तेरिका
अनि यो पानी छर्नु हो। यो छ नि हो।
अँ
ए यसरी ल्यास ल्यास यसरी खाली नपुग्यो भने चाहिँ नआए पनि यसरी राख्यो, त्यहाँदेखि पौती लिइहाल्यो फेरि यसरी।
फुटेकोमा चाहिँ अँ त्यहाँदेखि चाहिँ पोतो
ल
हुन्छ हुन्छ। लौ त अब मेरो पालो।
त्यो पनि
सपना पनि फेरि डेडली साँपले खेदेको देखेको थिएँ मैले त, साँपहरू पनि देखेको छैन। हाँ सुरेश दा, सपनामा साँपले खेदेको देखेको थिएँ, साँपहरू पो पस्छ भनेर सानो डर लागिरहेछ नि फेरि मलाई। झोलाभित्र थियो भन्दा त झन्। साथ तुम्हारा और रहूं मैं, मेरा तो मन था। यो गीत चाहिँ साह्रो दामी छ साँच्चै। आम्मा, सच है यहाँ पे जो भी बुरा था मेरे कारण था। मैनू विदा करो, मैनू विदा करो जी, अब विदा करो मेरे यारा। मैनू विदा करो, मैनू विदा करो जी, मैनू जाना है उस पार। यो फिल्म हेरेको अस्ति, यो गीत त मेरो मुखमै बस्यो नि हौ, यस्तो दामी लाग्दिएको फिल्म पनि, चम्किला भन्ने। तुम सभी साफ सही हो मठ मेला में, तुम सभी पाक मगर पाप का दरिया में, मैनू विदा करो, मैनू विदा करो जी, अब विदा करो मेरे यारा, मैनू विदा करो।
के भयो? पानी खाँदैनस् भनेको? खान्छु।
आछु के गर्छौ? मैनू विदा करो जी। धुलो आयो। अब यो सँगसँगै पोतो दिनु अरे फेरि
अँ दिइहाल्नु एकैचोटि।
एकछिनमा
अँ
पस्दै होला, पस्नु त यो भित्र है। दामी सुकेको छ नि हौ, यत्तिको त अब के भन्नु, यत्तिको दामी त सुक्दैन नि अब। मेरो चाहिँ अलिकति भए पनि मलाई चाहिँ उयो चाहिँ दिएको हो, के अरे भगवान्ले साथ चाहिँ दिएको हो क्या। न त यो सिजनमा त अरू बेला हुँदा पानी पर्न सुरु भइसकेको हुन्छ नि, योपालि त खै घाम लागेको लागेकै छ। मेरो यो कम्प्लिट भएर चाहिँ पानी पर्न सुरु हुन्छ होला। तुम सभी साफ सही हो मठ मेला में, तुम सभी पाक मगर पाप का दरिया में, मैनू विदा करो, मैनू विदा करो जी, अब विदा करो मेरे यार। यो त साह्रै अप्ठ्यारो पो हुँदो रहेछ त लिप्नु भन्दा त, लिम्साउनु पो अप्ठ्यारो लाग्यो म त। लिप्नु त ढ्याप ढ्याप थियो, सजिलो हुँदै थियो, लिम्साउनु त जग्गा हेर्दै लिम्साउनु पर्ने रहेछ। सो यसरी काम हुँदैछ हाम्रो है। सो तपाईँहरूले पनि मलाई एकदमै धेरै साथ दिँदै हुनुहुन्छ, विशेष गरेर भिडियोलाई एकदमै धेरै सेयर, लाइक, कमेन्ट गरिदिँदै हुनुहुन्छ, त्यसको लागि धन्यवाद, मिन्स अ लट है। आया हो। सो हाम्रो यो सानो एउटा कोसिस हो। यो कोसिसमा अब हामी कतिको सफल बन्ने हो त्यो त भगवान् जानोस् है, तर आफूले मन परेको कुरा कोसिस चाहिँ गर्नै पर्ने रहेछ नि त। धेरै आउँदै हुनुहुन्छ अहिले यो कम्प्लिट नभइकनै पनि हेर्नेहरू, सो खुसी लाग्छ मेरो इनिसिएटिभलाई सबैले हेरिदिँदै हुनुहुँदैछ। आज पनि मैले भेटेको थिएँ कलेज भ्यालीको दादाहरू माथि है, उहाँहरूले पनि सोध्दै हुनुहुन्थ्यो कम्प्लिट भयो भनेर। सो सबलाई एउटा उत्सुकता रहेछ यो कहिले कम्प्लिट हुन्छ भन्ने। सो होप कि कम्प्लिट हुँदा चाहिँ राम्रो हुन्छ है त। त्यो कुनिया कम्प्लिट भएको थिएन नि त है।
यो भएको छैन। भइगयो भइगयो।
हजुर हुनै आँट्यो। भएको चाहिँ के हुँदैछ, माथिसम्मै गर्नु पर्दैछ टपसम्मै। हाँ
यसमा त साउन्ड सिस्टम हुन्छ, माथि त भित्तामै छ।
बाहिरको साउन्ड छिर्छ भनेर यताबाट चाहिँ भयो। म चाहिँ यत्तिकै ढ्याप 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 हानेर त्यो नलिम्साएको भए चाहिँ दामी देख्थेँ कि भनेर, तर फेरि लिम्साएन भने त फेरि उयो बस्दैन नि त है। मजाको हुने रहेछ तर
यो चाहिँ के मलाई
माटो।
यत्तिको चाहिँ
मलाई
चराचुरुङ्गी यत्तिको कराइदिन्छ हो। अन्त स्टुडियोमा त काम गर्नु कस्तो मजा चाहिँ आउँछ होला बाहिरको एम्बियन्ससँगै। च्याट्टै मिल्नुपर्छ है त, त्यो पनि खल्लो देख्छ होला नत्र मिल्छ है।
हुन्छ हुन्छ।
यता डल्लो नि त माटो फेरि काट्नु पर्दैन त्यतिकै। आमा
रब हो
यसरी दिएको रहेछ नि त दाले बिचरा, अप्ठ्यारो न अप्ठ्यारो गरेर।
नि त।
मैले सपनामा साँप देखेको थिएँ कि, मलाई यस्तै हुन्छ कि सपनामा देखेको मान्छेहरू कहीँ न कहीँ कताबाट ठोकिरहेको, फेसबुकतिर देखिरहेको होइन, या भेटिरहेको, या त्यो मान्छेको बारेमा कुरा भइरहेको हुन्छ क्या। ठ्याक्कै यहाँ अब आँगीको साँप पस्यो अरे। हेर्नुभएको साँपसँग मलाई हेभी डर लाग्छ। तर एक्सपर्ट जाँदैछ नि यहाँ साँप रेस्क्यु अपरेसनमा सुरेश दा। ठुङ्ने साँप त होइन होला नि?
रात हो,
साँपले त ठुङ्छै ठुङ्छ नि, के भन्यो म, ठुङ्ने साँप त होइन होला नि।
पक्का हुन्छ।
एउटा साँप त के भन्छ, ठुन्के साँप कि के भन्छ नि?
त्यो छ मासी हो।
न छैन त्यो अहिले, पहिला कमानमा कमानमा भेट्थ्यो क्या त्यो साँप चाहिँ।
अँ छेपछि तिनवटा छ तिनवटा
त्यसले चाहिँ ठुङ्दैनै भन्थ्यो, अब I mean डस्दैन भन्थ्यो। अनि त्यो साँप चाहिँ टुक्रा टुक्रा हुन्थ्यो क्या, ठुन्के साँप भन्थ्यो त्यो भएर।
छेपराको डर हुन्छ त्यो।
अनि अहिले त्यो साँप चाहिँ त्यो एक्सटिङ्क्ट भएर गयो। यहाँ चाहिँ अब
म यहाँ उसमा भन्छु बाल्टीमा हौ त्यो।
रहेछ।
उहाँनिर कता पोथी छ उयो काँटीको उयसमा हेर्नु त।
अब कत्रो छ हौ साँप,
हौ त काँटीको हौ त्यसमा हेर्नु त।
अब जोगेर है सुरु त
साँप त भाइ छैन।
हौ त्यो
गयो होला नि, छिर्यो होला नि त्यो।
उयो हौ चेप्नु
खै छ खै, ए हो त रहेछ दाजु।
छ नि। ऊ जाँदैछ है।
मारिदेऊ मारिदेऊ।
अँ जान्छ होला हौ, नमार्नु, कहाँ मार्नु हुँदैन साँप, मार्नु हुँदैन, मार्नु हुँदैन साँप, मार्नु हुँदैन हौ।
मार्दै उता पछाडिपट्टि मार्दैन। होइन मार रातो खालको रहेछ, अन्डा खालको।
ए सुरु हात नहाल्नु, त्यो ठुङ्छ, त्यसले ठुङ्छ।
यहाँ आउनु,
अँ देखेँ देखेँ, मैले देखेँ
यहाँ आउनु नै।
घन्टीले गर न।
देखेँ, ए जाँदैछु। नगर्नु नगर्नु, जान्छ त्यो आफै जान्छ।
ढ्याक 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 यता यता हिर्काउनुपर्छ, ठ्याक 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 हिर्काउनु त।
उयोलाई अलिक खन्ती
यसले हिर्काउनु ठ्याक ठ्याक ठ्याक, होइन यता भाइब्रेसन दिनुपर्छ, उता जान्छ।
होइन,
छोड्नु त, छोड्नु त, यहाँ ठ्याक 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 हिर्काउनु त, यहाँनिर जान्छ त्यो। हिर्काउनु ठ्याक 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 हिर्काउनु त, होइन हौ
होइन, रातो छ।
होइन, मारेपछि बाहिरबाट
ल नमार्नु हौ, छ्या मार्नु हुँदैन साँपहरू।
होइन, मार्दै
आउँदैछ आउँदैछ
ए ए ए
लिएर आएछ उतापट्टिबाट।
आउँदैछ आउँदैछ।
यता आउँदैन हौ, उता हिर्काउनु नि भनेको, यहाँ ढ्याक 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 हिर्काउनु त, होइन साँपलाई हिर्काउनु हुँदैन, यहाँ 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 ढ्याक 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 हिर्काउनु त, उता जान्छ त्यो।
छोड्नु छोड्नु न, बढ्दैन रहेछ यहाँ। छोड्नु छोड्नु, यहाँ आऊ, टाउको
छोड्नु त्यहाँ हिर्काउनु हुँदैन, यहाँ जाँदैछ त अन्त।
गयो बाहिर गयो, बाहिर गयो।
यहाँ
जाँदैछ जाँदैछ, गयो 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 गयो।
अब त म यसमा हालेर लाग्छ नि त।
भयो केमा पो हालेर किन लानु साँपहरू?
होइन, यसो चेप्रो यसो चेप्नु, चेप्यो यसरी, यसो चेप्यो कि अँ
होइन मार्ने होइन हौ, चेप्ने चेप्ने पनि होइन, यसरी यसरी थापिदिनुपर्छ, यो भित्र पस्छ, ठ्यापै बुच्चा बाहिर लग्यो फ्याँक्दियो।
भयो गयो गयो गयो।
ए गयो रातो साँप, अन्डा खाने साँप हो।
रातो रहेछ।
होइन आपा चाहिँ फेरि अब साँप ल्याउनु आएको के हो?
फन्को भइरहेको छ।
ओ यस्तोमा साँप कम्ती सजिलो पस्छ, ए दुलोमा पस्छ, दुलो पस्छ, छ्यापै
पर्छ बच्चामा अँ
भक्कु हाम्रो बाउहरू चाहिँ भक्कु युट्युबमा फेसबुकमा नाना थरीको हेर्दै टक्कै ठोङ्दिन्छ, ढुक्कै हुन्छ त्यहाँबाट।
बुझाइदिनुपर्छ।
है है बहिनी है, त्यस्तो गर्नु हुँदैन। ए कहाँ भयो? यहाँ आइज, यहाँ आइज, यहाँ आइज, पुसी सुर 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 सुर। गयो गयो गयो, भयो भयो, आउँदैन अब त्यो।
मार्नु भने
नमार्नु त्यसो, मार्नु हुँदैन साँप, किन मार्नु?
ए बेला बेलामा लसुन पानी झर्छ,
खै झन्डै माऱ्यो भने सुरेश दाले मारिदिन्छ नि है। ओ चाँपले चाहिँ चिमाको घरमा चाँपले चाहिँ चाँपले छ्याङ्गै पाला नि, छ्याङ्गै पाला नि। साँप पक्रिन गरे आपा फेरि।
त्यस्तो हाल लानुपर्छ, बाँस यसरी राखिदिनुपर्छ, जिस्काउनुपर्छ, दुलोभित्र पस्छ, छ्यापै पाऱ्यो बाहिर कहाँ लाग्यो भने फ्याँक्दियो, बाँसको ढुङ्ग्रोभित्र पसिहाल्छ।
साँप पनि त्यस्तो सजिलो पक्रिन सक्छ क्या।
ए त्यसले भाग्ने जग्गा पाउँदैन, त्यहाँदेखि दुलोमै पस्छ, अलिअलि यसरी छ्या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 
कस्तो चाहिँ उयो चाहिँ होला यिनीहरू है, कस्तो चङ्खे चतुरे चाहिँ होला। तलबाट हाम्रो खाना खानु आएपछि ठ्याक्कै यो दुइटा माथिबाट सरर आएर यहाँ बसिदिन्छ। एउटा त गएछ अहिले, त्यसको गाउँमा बिहा छ कि गएछ पाहुना कुकुर हो। यो दुइटा माथिबाट तलबाट मान्छे आएको देखेको, अब भात खाने टाइम भयो आइदियो है।
खान थालिसक्यो।
हुन्छ नि, दिमाग किन हुँदैन हौ।
मासु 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 खाएर
है भाइ, अब बहिनी चङ्खे त तिमीहरू खतरा छौ नि।
यो खाइदिनु न मिरा।
खानु न खानु न सुजता, खानु न।
खानु भाइ, ए खानुलाई लिएको त काट्नुलाई, काट्नु त खाँदैन अरे।
ल के बनाउँछ आमा? अन्डा?
अन्डा, भेन्डी, दाल, आसैलाई त उयो पकाइदिएको, सुरेश चाहिँ उयो पकाइदिएको किनेमा।
आम्मामा के हो आज त? कहाँबाट ल्याएको किनेमा चाहिँ?
त्यसै बेस्ट हो नि।
किनेमा कहाँबाट ल्याएको?
त्यो पिरो बस्छ नि।
अस्ति उसले ल्याएको क्या पुरानो।
ए हो, बाउले ल्याइदिनु भएको। ल त सुरेश दा खानु नि ल मजाले,
हुन्छ भाइ, म त खिरा पनि काट्दैन।
ठिकै छ त। खानु खानु आम्बो ल। तर अब चाहिँ यो गाउँमा चाहिँ नि अरू चाहिँ के होइन कि फ्यान चाहिने रहेछ। अब पछि चाहिँ घर बनाउँदै हामी पनि यो गाउँमा पनि सिलिङ फ्यानहरू क्या लाउनु पर्ने अवस्था, अग्लो घर बनाएर चाहिँ त्यो खालको गर्मी हुन थालिसकेको छ। सो यसरी काम हुँदैछ स्टुडियोको। अनि आज पनि मैले स्टुडियोकै भ्लग राखेको छु, किनकि अपडेट दिइरहनु मनपर्छ। जति जति नजिक आउँदैछ दिनहरू होइन कम्प्लिट हुने, उति उति लोभलाग्दो भइरहेको पनि मलाई फिल हुन्छ है त। सो त्यसरी चाहिँ तपाईँहरूको साथ पनि मलाई आवश्यकता छ। I hope कि तपाईँहरूले भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु हुनेछ। एउटा कुरा देखाउँछु है, हेर्नुहोस् न, यो छ नि यो फुलहरूले मलाई बिहान उठ्दै पछि एउटा कुरा सिकाउँछ क्या। यो अहिले यो फुलेको क्या, भन्नै पर्दा एक महिना अगाडिसम्म यो केही थिएन क्या। यो हरियो हरियो कस्तो त्यो हुन्छ नि रड्डी प्लान्ट भनौँ न, त्यो भएर आमाले यसलाई बाहिर त्यो उतातिर लुकाइ पनि राख्नुभएको थिएन। यो प्लान्ट ठ्याक्कै फुल्न थालेपछि अहिले डिस्प्लेको लागि नै भनौँ न, घर अगाडि, घर पछाडि थियो, घर अगाडि आइपुग्यो क्या। सो यसबाट चाहिँ म के सिक्छु भन्दाखेरि चाहिँ सबै कुराको क्या एउटा सही समय आउँदो रहेछ भन्ने चाहिँ सिक्छु क्या म जहिले पनि। अप्रिलमा बेसिकली यो फुल फुल्छ होइन, अनि यो फुल देख्दै पछि मलाई त्यो खालको फिल हुन्छ क्या। Not only यो फुल तर अन्य फुलहरू देख्दा पनि मलाई त्यो फिल हुन्छ कि तपाईँको समय राम्रो आएपछि होइन तपाईँलाई मान्छेले देख्छै देख्छ क्या। तपाईँले तपाईँको काम चाहिँ गर्दै गर्नु पऱ्यो। तपाईँको काम राम्रो हुन थालेपछि होइन, तपाईँको समय राम्रो भएपछि तपाईँको काम देख्छै देख्छ भन्ने खालको फिल गराउँछ क्या मलाई यसले चाहिँ। सो हेर्नु न ठ्याक्कै अब यो कति दिन छ यसको होइन, अनि यो मुर्झाउन पनि सुरु भइसकेको छ कतिवटा त, तर जे भए पनि यो घर पछाडि थियो, अहिले यसको समय आएको छ, यो घर अगाडि छ क्या। सो म तपाईँहरूलाई पनि त्यही भन्छु, के गर्दै हुनुहुन्छ तपाईँहरूले होइन। अनि त्यही हो भने त म पनि कतिचोटि हरेस खान्छु, म पनि कतिचोटि टुट्छु होइन। मलाई पनि लाग्छ कि मैले जे गरिरहेको छु, जति गरिरहेको छु, तर त्यत्तिको मैले रिजल्ट पाएको छुइनँ जस्तो लाग्छ होइन। म योभन्दा अझै धेरै डिजर्भ गर्छु होला जस्तो लाग्छ, तर फेरि म यो पनि सोच्छु कि सायद मेरो लागि यो सही समय होइन होला मैले प्राप्त गर्ने है। म अझै टुट्नुपर्छ, अझै खारिनुपर्छ, अझै मलाई पीडा हुनुपर्छ, अझै मलाई हुन्छ नि म अझै धेरै पिसिनुपर्छ। सायद मैले जब केही कुरा पाउँछु, त्यो कुरा पाउँदा चाहिँ म एकदमै त्यो कुरा पाएपछि चाहिँ मेरोमा विनम्रता पनि उत्तिकै आउनेछ भन्ने चाहिँ फिल गर्छु क्या म। सबै कुरा सजिलोसँगले पाएँ भने त सायद मेरोमा पनि अहम आउला, घमण्ड आउला होइन। मान्छे हो, मान्छेमा सबै कुरो हुन्छ है, मिक्स्ड इमोसन हुन्छ क्या मान्छेमा। यो होइन कि पोजिटिभ मात्रै हुन्छ या मान्छे नेगेटिभ मात्र हुन्छ या मान्छे हुन्छ नि दामी मुडमा चिल मुडमा मात्रै हुन्छ भन्ने होइन क्या। मान्छे हो, सबै कुरा मिक्स्ड हुन्छ नि त। मेरो पनि त्यही मिक्स्ड इमोसन छ क्या। सो तर त्यही हो कि मैले पनि एउटा राइट टाइम चाहिँ पक्कै प्रतीक्षा गरिरहेको छु, अनि त्यो दिन पक्कै आउँछ क्या। मलाई आश पनि छ त्यो दिन आउँछ भन्ने। अनि इन the mean time चाहिँ मैले गर्नुपर्ने सङ्घर्ष, मैले गर्नुपर्ने काम चाहिँ म निरन्तर गरिरहन्छु है। So thank you so much. अनि यो यात्रामा, यो मेरो सङ्घर्षको यात्रामा सबैभन्दा धेरै ठुलो भूमिका चाहिँ सायद तपाईँहरूले, आरजे सागा फ्यामिलीले खेल्नुहुन्छ होला है। तपाईँहरूले साथ दिनुभयो भने मलाई सहज हुन्छ यो यात्रा गर्नु होइन, सङ्घर्षमय यात्रा गर्नु। अनि त्यो साथ चाहिँ म तपाईँहरूबाट अपेक्षा राख्छु है त। सो अहिलेलाई यो भिडियोलाई एन्ड गर्छु। खासै त्यस्तो केही दिन सकिरहेको छुइनँ, मलाई थाहा छ भिडियोमा है, तरै पनि यही हो, मैले तपाईँहरूसँग यो मोमेन्टहरू चाहिँ साझा गर्नुपर्छ, किनकि मोमेन्ट साझा गरेको मात्र होइन, मैले मोमेन्टलाई डकुमेन्ट पनि गरेको हो नि त। सो एभ्री डेको प्रोग्रेस पनि मैले डकुमेन्ट गर्दैछु भन्ने फिल चाहिँ भइरहेछ। अहिलेलाई बाई बाई सबैजना, बबाल रहना चाहिँ नबिर्सनु है त।